ओढाएर बिदाई गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यस्तै अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय सदस्य कल्पना प्रिया श्रेष्ठज्यू।
मलाई यस्तो मलाई फिल भइरहेको छ कि मलाई अझै पनि मलाई तपाईँहरूको साथ, मेरो फ्यान, मेरो फ्यामिली होइन, जुन यहाँ आउँदाखेरि म एकदमै खुसी छु र म दुःखी पनि लाग्यो। आज म यत्रो सामु मलाई यसरी welcome गरिदिनु भयो। मैले लाइफमा नि मैले यस्तो सोचेको थिइनँ कि म यसरी मैले सम्मान पाउँछु भनेर, तर आज भित्री मनदेखि म एकदमै खुसी छु होइन। मैले
ग्राउन्डमा लास्टमा आएर ढोग्नुभयो।
किनकि यो ठाउँले नै मलाई सबै चिज दिएको छ। अनि योलाई नै मैले एकदमै रेस्पेक्ट गर्छु यो ठाउँमा होइन। आगामी दिनहरूमा म जति पनि छु, म यो ग्राउन्डले नै गर्दाखेरि छु होइन। जुन चाहिँ यो ग्राउन्डमा कति पसिना बगाएँ, कति उयस गरेँ होला, यो मलाई तपाईँहरूलाई सबैलाई पनि थाहा छ होइन। मलाई एकदमै गौरवदेखि एकदमै खुसी
अब के छ, क्लबमा खेलिरहनुहुन्छ?
म क्लबबाट चाहिँ म कन्टिन्यू खेलिरहेको छु। म म अब कन्टिन्यू लिग भयो भने म मेरो क्लबबाट चाहिँ म जति सक्छसम्म खेल्न चाहन्छु।
कति खेल्नुहुन्छ अब?
यस्तो फिलिङ्स आयो कि म जति मिनट खेल्छु म त्यति म मेरो राम्रो सकेको म खेल्न सक्छु, चाहन्छु भनेर नै म भित्र मैदानमा छिरेँ। र मलाई यति भित्र छिर्दाखेरि त्यहाँ जिरिङ्ग भयो कि त्यो मलाई मात्रै थाहा छ, म भित्र जाँदा मलाई कति महसुस भइरहेको थियो होइन। र मैले गेममा भन्दा पनि मैले बाहिरतिर बढी ध्यान दिइरहेको थिएँ। मैले हो, मैले गेममा फोकस गर्नुपर्छ मलाई थाहा छ, तर मैले यो टाइममा मैले बाहिरतिर मैले एकदमै बाहिरतिर हेरिरहेको थिएँ होइन। जुन बेला मलाई फ्यान्सहरूले मलाई होइन सपोर्ट गरेर अनिल गुरुङ भनेर मलाई चिचार्नु, त्यो कुरा चाहिँ मैले एकदमै सम्झिन चाहन्थेँ र त्यही भएर त्यही बाहिरमा हेरिरहेको छु। जति पनि अब म एउटा लिडरसिपको हिसाबले होइन, जुन म आजबाट म सन्यास लिँदैछु र नेपाली फुटबलमा को इतिहासमा होइन, मैले नै देशलाई नै केही दिएँ जस्तो लाग्छ, महसुस हुन्छ मलाई। र अब आगामी आउने दिनहरूमा चाहिँ होइन, नेपाली नेसनल टिमलाई चाहिँ एकदमै राम्रोसँग अब लैजानको लागि चाहिँ हाम्रो गेमहरू नेपालमा कन्टिन्यू भइराख्नु पऱ्यो होइन। त्यो भयो भने मात्रै हाम्रो नेपाली नेसनल टिम राम्रो बलियो हुन्छ र त्यसलाई नै फोकस गर्नुपर्छ भन्ने मेरो सिद्धान्त छ। मलाई पक्कै पनि एकदमै भित्री मनदेखि नै एकदम आङजिरिङ्ग भइरहेको थियो होइन। त्यो म कतिखेर म भित्र छिर्छु र म खेलौँला भन्ने त्यो मेरो मनमा भइरहेको थियो। अब चाहिँ म भित्र पनि छिरेँ, म खेल्न पनि खेलेँ होइन। जुन रेफ्रीले लास्ट विसल बजायो नि, त्यसपछि अब चाहिँ म यहाँबाट चाहिँ म छोडेर जाँदैछु है भन्ने मेरो एकदम मनमा त्यस्तो भइरहेको थियो। साथीभाइले मलाई गर्दाखेरि मैले त्यो कुरा चाहिँ मलाई भइरहेको थियो। यो ग्राउन्ड, मेरो 10 नम्बर जर्सी होइन, अनि यो जति पनि अब क्राउडले मलाई, फ्यान्सहरूले मलाई फलो गरिरहेको छ, फलो पनि गर्नुभएको छ, माया गर्नुभएको छ, मिडिया पर्सनदेखि होइन, सबै फ्यामिली सबैले मलाई सपोर्ट गर्नुभएको थियो। त्यो कुराहरू चाहिँ मलाई एकदमै मिसिङ हुन्छ यो टाइममा चाहिँ।
धन्यवाद।
Thank you. ले नै गर्दाखेरि म यो ठाउँमा छु होइन। आफ्नो टिममेट, आफ्नो साथी, कोचेस होइन, फ्यान, म्यानेजमेन्ट नभइकन कुनै पनि हामी कुनै पनि यो ठाउँमा हुँदैन होइन। माइसेल्फ मैले गरेर मात्रै हुँदैन यो कुरा होइन। त्यही भएर म तिमीहरूलाई के भन्न चाहन्छु, म एकदमै धेरै मिस गर्छु तिमीहरूलाई होइन। आज म यो ठाउँबाट म छोडेर जाँदैछु होइन, त्यही पनि मलाई त्यस्तो फिल भएछ कि तिमीहरू मसँगै छौ जस्तो फिल भएछ क्या। हरेक तिमीहरूको फुटबल, तिमीहरूको लाइफमा म चाहिँ जहिले पनि अब साथीभाइ सम्झेर, दाजुभाइ सम्झेर मलाई चाहिँ माया गर होइन, म पनि तिमीहरूलाई माया गर्छु। तिमीहरूको फ्युचर अझै राम्रो होस्, हामी नेपाली फुटबललाई अझै माथि पुऱ्याउनु छ हामीले होइन। अहिले नै यति हाम्रो कुरा सकेको छैन। डिजेल भनेको आफ्नो ठाउँमा छ है, तर हामीले यो पाउने रेस्पेक्ट भनेको मैले जस्तो रेस्पेक्ट पाएँ, भोलि पर्सि तिमीहरू पनि सबैले होइन पाउँछ यो कुरा। त्यो कुरालाई मनन गर्नुपर्छ। यति राम्रो welcome भयो होइन, जुन एन्फाले मलाई आज यति राम्रो welcome गर्नु मैले सायद सोचेको पनि थिइनँ।